गगनले सम्बोधन गर्ने कांग्रेसको कर्णाली सभामा गएनन् पूर्णबहादुर। मोरङ कारागारमा कैदीहरूको उपचारको क्रममा मृत्यु। एमाले उम्मेद्वारले प्रयोग गरेको चुनावी अभियानको गाडीमा तरुण दलले गर्यो तोडफोड। हुकुमको नयाँ सपना पूरा गर्ने जनार्दन शर्माको संकल्प, म कामदार हुँ, जनता मालिक हुन्। सहकारी ठगी विरुद्ध शून्य सहनशीलता नीति। झापा 5मा सेना र प्रहरी सशस्त्रको संयुक्त गस्ती। सहकारी ठगी विरुद्ध कांग्रेसको शून्य सहनशीलता नीति। तामाकोशी दुर्घटनापछि रोकिएको अरनीको यातायातको बस 15 दिनपछि चल्यो। निर्वाचनले नछोएको चितवनको त्यो बस्ती। सहकारी ठगी विरुद्ध कांग्रेसको शून्य सहनशीलताको नीति। नवलपरासीका रासपा सभापति कांग्रेसमा प्रवेश गरेको जिकिर। बाँकी राष्ट्रिय निकुञ्ज भित्रका 10 बस्ती स्थानान्तरण गर्न सिफारिस। निर्वाचनको दिन अतिरिक्त र बाह्य हवाई उडान यथावत चलाउन दिने आयोगको निर्णय। देउवा सिंगापुरतिर उड्दा 5 दिनदेखि भारतको तीर्थयात्रामा छिन् पत्नी आजु राणा देउवा। यस्तो छ सहकारी ठगी विरुद्ध कांग्रेसको नीति। महानगरपालिकाका मेयरले आचार संहिता उल्लङ्घन गरेको उपमेयर महतको आरोप। दाङका 3वटा निर्वाचन क्षेत्र जोड्ने सडक 5 वर्षदेखि अलपत्र। फागुन 20 गतेदेखि मतदान सम्पन्न नहुँदासम्म सवारी साधन चलाउन नपाइने। स्याङ्जा 2मा मातृभूमि पार्टीमा उम्मेद्वार थापाद्वारा कांग्रेसलाई समर्थन। कालीकोटको आत्मविश्वास आत्मसम्मान फर्काउने जिकिर। रञ्जितलाई प्रचण्डको फोन। झापा 5मा कसैलाई छाड्दैन, आफ्नो निर्वाचनलाई अगाडि बढाउनुहोस्, मन्त्री पदको लोभ त्यागेर चुनावी मैदानमा उत्रिएको हुँ, ऋषि धमला। नामावलीमा नाम भएकाले नागरिकता वा अन्य प्रमाण खुल्ने गरी सरकारी कागजातबाट भोट हाल्न पाउने। मेयरले नै आचार संहिता उल्लङ्घन गरेको उपमेयरको आरोप। म काम गर्ने मान्छे हुँ, निर्वाचित भए अझै धेरै जिम्मेवार बनेर काम गर्छु, डाक्टर महत। प्रतिनिधि सभा निर्वाचन बाँकीको सबै सीमा नाका 72 घण्टा ठप्प पारिने। आजदेखि चुनाव अवधिभर मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध। राजपरिवार सडकमा उत्रिँदैछन् प्रसाई। फागुन 20 देखि मतदान सम्पन्न नहुँदासम्म सवारी साधन सञ्चालनमा रोक। स्याङ्जा 2मा मातृभूमि पार्टीका उम्मेद्वारले गरे कांग्रेसलाई समर्थन। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा कसले मार्ला त बाजी, कसको छ पल्ला भारी। कञ्चनपुरमा प्रलोपाका उम्मेद्वार साई सहित 54 नेता कार्यकर्ता नेकपामा प्रवेश। र कांग्रेसले काठमाडौँ उपत्यकाका उम्मेद्वारको भिजन सार्वजनिक गर्दै आजदेखि चुनाव अवधिभर रक्सी बेच्न नपाइने, बेचे कारवाही। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले कास्की क्षेत्र नम्बर 1 का उम्मेद्वार बैन बहादुर अधिकारी छेत्रीको चुनावी अभियानमा प्रयोग भएका दुईवटा गाडीमा ढुङ्गा प्रहार गरिएको छ। आफ्नै चुनावी अभियानको क्रममा मादी 11 उपल्लो साप्लेमा कार्यक्रम भइरहँदा तरुण दल सम्बद्ध युवाहरूले ग 4 च 10 15 वा बा 9 च 88 99 नम्बरको दुईवटा कारमा ढुङ्गा प्रहार भएको जनाइएको छ। उम्मेद्वार अधिकारीले बताए अनुसार स्थानीय तरुण दलका नेता रिदम गुरुङ लगायतका चारजनाको समूहले गाडीमा तोडफोड गरेका छन्। चुनावी अभियानमा सहभागी हुन पोखराको पब्लिक स्कुल फाउन्डर कृष्ण केसी लगायत चढेर गएको गाडीमा पार्किङमा राखिएको बेला कांग्रेसको हवाला दिँदै गाडीमा ढुङ्गा प्रहार गरेको एमाले मादी गाउँपालिका अध्यक्ष सुभाष सापकोटाले बताएका छन्। उनका अनुसार गाडीका सिसाहरू फुटेका छन् भने ढोकामा समेत क्षति पुगेको छ। उम्मेद्वार अधिकारीले दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। घटनाहरूबाट आफू कति पनि विचलित नभएको बताउँदै उनले यो केही आवारा तरुण दलका कार्यकर्ताले आक्रमण गरेको बताएका छन्। यस्तै निर्वाचनको मिति नजिकिएसँगै देशभर चुनावी सरगर्मी बढ्दै गएको बेला दाङ क्षेत्र नम्बर 2 लाई विशेष रूपमा हेरिएको छ। पूर्व मन्त्री तथा लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल उम्मेद्वार बनेकाले देशको नजरमा परेको छ। यसअघि 2079 सालको चुनावमा तत्कालीन माओवादी नेता रेखा शर्मासँग 193 झिनो मतान्तरले हार बेहोरेका पोखरेल यसपालि सङ्घीय निर्वाचनको प्रतिस्पर्धालाई छिचोल्दै जित्नुपर्ने दबावमा रहेका छन्। काङ्ग्रेसले किरण किशोर घिमिरेलाई उम्मेद्वार बनाएको छ। अघिल्लो पटक गठबन्धनका कारणले काङ्ग्रेसको उम्मेद्वार थिएन। जयतु संस्कृतिमा आन्दोलनको सेनानी ऋषिराम शर्मा घिमिरेका छोरा पञ्चायत विरुद्धको आन्दोलनमा लागेका दाजु कृष्ण किशोर घिमिरे भाइ किरण किशोर स्वच्छ छविका व्यक्ति रहेको जनाइएको छ। अघिल्लो पटक गठबन्धन हुँदा माओवादीको मन नपराउनेहरूले रासपालाई मत दिएका थिए।
पटक काङ्ग्रेसका तीनवटै क्षेत्रमा उम्मेद्वार उठाएको छ। मत हाल्न काङ्ग्रेसका नेता कार्यकर्ता र समर्थक आतुर छन्। हामी तीनवटै क्षेत्रमा जित्छौँ, काङ्ग्रेसका दाङ जिल्ला सभापति शङ्कर डाँगीले बताएका छन्। एमाले भने यसपालि रासपा तगारो बन्ने स्थलगत रिपोर्टिङको क्रममा स्थानीय नागरिक, विभिन्न सरकारलाई जानकार र नेता कार्यकर्तासँग सङ्कलन गरिएको प्रतिक्रियाले देखाएको छ। रासपाले विपिन कुमार आचार्यलाई उम्मेद्वार बनाएको छ। उनी रासपाको सहमहामन्त्री हुन्। उनले अघिल्लो पटकको मतलाई सुरक्षित गर्दै जितको लागि धेरै मेहनत गर्नुपर्नेछ। यो क्षेत्रमा रासपाले अघिल्लो चुनावमा 15,861 मत पाएको थियो। नेकपाले निर्मल आचार्यलाई उम्मेद्वार बनाएको छ। अघिल्लो पटक गठबन्धनमा हुँदा जितेको माओवादीले यो पटक पनि प्रतिस्पर्धामा रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सर्लाही क्षेत्र नम्बर 1 की प्रतिनिधि सभा सदस्य उम्मेद्वार नीतिमा कार्की विरुद्ध भ्रमपूर्ण प्रचार गरिएको पाइएको छ। आफै संलग्न नै नभएको घटनामा अनावश्यक रूपमा सामाजिक सञ्जाल तथा केही मिडियाहरूमा प्रचार भएपछि कार्कीले कानुनी उपचार खोज्ने बताएका छन्। निर्वाचनको मुखमा चरित्र हत्या गर्ने उद्देश्यले आफू विरुद्ध पूर्णतया झुटो र भ्रमपूर्ण प्रचार गरिए तापनि नीतिमा कार्कीले आफू कुनै पनि प्रकरणमा संलग्न नरहेको र आफ्नो राजनीतिक उचाइ घटाउनका लागि नियोजित षड्यन्त्र भएको बताएका छन्। चुनाव नजिकै गर्दा मेरो राजनीतिक उचाइ घटाउने र आम मतदातालाई भ्रमित पार्ने कुत्सित उद्देश्यका साथ भएको षड्यन्त्रपूर्ण प्रचारको कडा शब्दमा भर्त्सना गर्दछु, उम्मेद्वार कार्कीले भनेकी छन्। तथ्यहीन र अप्रमाणित सामग्रीहरूलाई सनसनीपूर्ण बनाउने कार्य रोक्न म अनुरोध गर्न चाहन्छु, नत्र भने साइबर ब्युरोमा मुद्दा हाल्न जान्छु, उनले बताएका छन्। अझ यस्ता काम नरोकी आफू साइबर अपराध र मानहानिको प्रचलित कानुन बमोजिम कानुन अनुसार कारबाही अगाडि बढाउन बाध्य हुने उनले चेतावनी समेत दिएका छन्। झुटको लामो आयु नहुने भन्दै समय नटिक्ने भन्दै उनले मतदाता तथा समर्थकहरूलाई भ्रमपूर्ण प्रचारबाट अलिकति पनि विचलित। यस्तै आसन्न प्रतिनिधि सभा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी एमालेको तर्फबाट कास्की क्षेत्र नम्बर 2 का उम्मेद्वार रश्मि आचार्यले आफ्नो जन्मथलो पोखरा 33 भरत पोखरीबाटै सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। बिहिबार भरत पोखरीमा मतदाता भेटघाटको क्रममा लामगादीमा आयोजित युवा भेलामा उनले सम्पत्ति विवरण सार्वजनिक गर्दै आफू सधैँ पारदर्शिता, सुशासन र जवाबदेहिताको पक्षमा उभिने बताएका छन्। सार्वजनिक गरिएको विवरण अनुसार उम्मेद्वार आचार्यको आफ्नो नाममा हाल कुनै सम्पत्ति छैन। पुर्खौली जग्गा जमिन बुवाको नाममा छ। आफूले लेखिएको लेखबाट प्राप्त रकम र श्रीमतीको जागिर नै आफ्नो कमाई भएको आचार्यले स्पष्ट पारेका छन्। इमान्दारी र नैतिकतालाई उच्च आदर्श मानेर अगाडि बढेको छु। अहिलेसम्म कसैसँग बेइमानी गरेको छैन, भोलि पनि गर्ने छैन, आचार्यले भनेका छन्। आज म जे जति छु तपाईँहरूलाई जानकारी गराएको छु, भोलि पनि नियमित रूपमा जानकारी गराउनेछु। उनले पदमा पुगेपछि मात्र होइन, उम्मेदवारीकै चरणमा सम्पत्ति विवरण सार्वजनिक गर्नु जनताप्रतिको उत्तरदायित्व भएको उल्लेख गर्दै विजय भएपछि मात्र सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परा रहे पनि आफूले आम मतदातालाई सुसूचित गर्ने उद्देश्यले अग्रिम रूपमा विवरण सार्वजनिक गरेको स्पष्ट पारेका छन्। समृद्धि र विकासलाई अर्जुन दृष्टि बनाउँदै निस्वार्थ स्वभावका साथ उम्मेदवारी दिएको बताउने आचार्यले आफ्नो जन्मभूमिका बासिन्दाहरूलाई साक्षी राखेर सम्पत्ति विवरण सार्वजनिक गर्नु राजनीतिक इमान्दारिताको उदाहरण भएको स्थानीयवासीको धारणा रहेको छ। यस्तै नवलपरासी जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति महेन्द्र सिंह ठकुरी नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। बिहिबार नवलपरासीको बर्दघाट स्थित चौपातमा भएको चुनावी सभामा ठकुरी काङ्ग्रेसमा प्रवेश गरेका उनलाई काङ्ग्रेसको उपसभापति विश्वप्रकाश शर्माले स्वागत गरेका छन्। नेपाली काङ्ग्रेसको बुटवलमा भोलि चुनावी सभा गर्ने भएको छ। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 को आयोजनामा शुक्रबार बिहान 10 बजे बुटवलको देवीनगरमा चुनावी सभाको आयोजना गरिएको छ। सभालाई नेपाली काङ्ग्रेस केन्द्रीय सभापति गगन कुमार थापा लगायत शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको क्षेत्रीय काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 2 का सभापति प्रजापाल गिरीले बताएका छन्। सुरुमा रूपन्देही 5वटै निर्वाचन क्षेत्रको उम्मेद्वारको उपस्थिति रहनेछ। नेपाली काङ्ग्रेसका रूपन्देही क्षेत्र नम्बर 1 मा हिराबहादुर केसी र 2 मा चुन्नु प्रसाद पौडेल, 3 मा सुशीला गुरुङ, 4 मा आशुतोष मिश्र र 5 मा भरत कुमार शाहलाई उम्मेद्वार बनाएको छ। थापाले आज बाँके र सुर्खेतमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले चुनावको बारेमा संशय पैदा गर्ने प्रयास भइरहेको बताएका छन्। सुर्खेतमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ट्र्याकमा ल्याउनका लागि चुनावको विकल्प नभएको भन्दै सफल बनाउन लागि परेको बताएका छन्। उनले पनि चुनावको बारेमा केही संशयहरू सिर्जना गर्न खोजिएको छ। ती संशयलाई चिर्दै समयमै निर्वाचन सम्पन्न गराउनको लागि सरकारलाई सम्पूर्ण साथ दिँदै सफल बनाएर संविधानलाई ट्र्याकमा ल्याउने प्रतिबद्धताबाट एक इन्च पनि तलमाथि गर्दैनौँ। उनले भदौ 23 र 24 गतेको घटनालाई बिर्सन नसक्ने भन्दै अब देशमा सरकारको गोलीबाट कोही युवाको ज्यान नजाने बताएका छन्। उनले कुनै मुटुधारीहरूले सिंहदरबार जलाउने प्रवृत्तिको अन्त्य गर्ने बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भदौ 23 गतेको घटनामा राज्य पक्षबाट अत्याधिक बल प्रयोग नभएको भए आगजनीका घटना नहुने बताएका छन्। बिहिबार गोर्खामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले स्कुल ड्रेसमा रहेका बालबालिकामाथि गोली चलाएको भन्दै आक्रोश पोखेका छन्। सरकारको दमनका कारणले परिस्थिति बिग्रिएको बताउँदै उनले सुनाए, 23 गते गोली नचलेको भए कुनै पनि चिज जल्ने थिएन। स्कुल ड्रेसमा आएका ससाना बालबालिकाको छाती र टाउकोमा ताकी ताकी गोली नहानेको भए केही पनि जल्ने थिएन। लामिछानेले जलेको भौतिक संरचना पुनर्निर्माण हुन सक्ने तर राज्य गोलीबाट सन्तान गुमाएका आमाको काख कहिले नभरिने बताएका छन्। जुन जल्यो जे जल्यो त्यो फेरि बन्छ लामिछानेले भने, तर रित्तिएको आमाको काख कहिले अब भरिने छैन उनले बताएका छन्। लामिछानेले आफू र आफ्ना उम्मेद्वार सुदन गुरुङ कोही पनि प्रश्नभन्दा माथि नरहेको भन्दै उनले जहाँ उभिएर प्रश्न गरे पनि सामना गर्न तयार रहेको बताएका छन्। गोर्खाबाट धेरैले जिते तर गोर्खाले जितेको छैन लामिछानेले भने सुदनलाई भोट दिनु भनेको एउटा व्यक्तिलाई जिताउनु मात्र होइन, देशका जनता र गोर्खालाई जिताउनु हो। देशलाई शिरमा राखेर गोर्खाको सपुतलाई यसपटक सदन लिएर जानुपर्छ। उनले अफवाह फैलाउनेहरूको पछि नलाग्न आग्रह गर्दै सुदन गुरुङ देशलाई माया गर्ने एक सच्चा गोर्खाली भएको ग्यारेन्टी आफूले लिने बताएका छन्। निर्वाचनको मिति नजिकैसँगै देशभर चुनावी सरगर्मी बढ्दै गएको बेला दाङ क्षेत्र नम्बर 2 लाई विशेष रूपमा हेरिएको छ। पूर्व मन्त्री तथा लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल उम्मेद्वार बनेकाले देशको नजर परेको छ। यससँगै 2079 सालको चुनावमा तत्कालीन माओवादीकी नेता रेखा शर्मासँग 193 झिनो मतान्तरले हार बेहोरेका पोखरेल यसपालि सङ्घीय निर्वाचनको प्रतिस्पर्धालाई छिचोल्दै जित्नुपर्ने दबावमा रहेका छन्। काङ्ग्रेसले कर्ण किशोर घिमिरेलाई उम्मेद्वार बनाएको छ। अघिल्लो पटक गठबन्धनका कारणले काङ्ग्रेसको उम्मेद्वार थिएन। जयतु संस्कृतिमा आन्दोलनका सेनानी ऋषिराम शर्मा घिमिरेका छोरा पञ्चायत विरुद्धको आन्दोलनमा लागेका थिए। दाजु कृष्ण किशोर घिमिरेको भाइ कृष्ण किशोर स्वच्छ छवि भएका व्यक्ति हुन्। अघिल्लो पटक गठबन्धन हुँदा माओवादी मन नपराउनेहरूले रासपालाई मत दिए। यो पटक काङ्ग्रेसले तीनवटै निर्वाचन क्षेत्रको उठाएको मत हाल्न काङ्ग्रेसका नेता कार्यकर्ता समर्थक आतुर छन्। हामी तीनवटै क्षेत्रमा जित्छौँ, काङ्ग्रेस दाङ जिल्ला सभापति डाँगीले बताएका छन्। रासपाले विपिन कुमार आचार्यलाई उम्मेद्वार बनाएको छ। उनी रासपाका सहमहामन्त्री हुन्। उनी अघिल्लो पटक सबै मतलाई सुरक्षित गर्दै जित्ने दाउमा रहेका छन्। उनी भन्छन्, क्षेत्र नम्बर 2 मा अघिल्लो पटक जितेका हौँ, यो पटक कडा प्रतिस्पर्धा छ। हामी सबैभन्दा क्षेत्र नम्बर 3 मा म बागी हुँदा अलिक गाह्रो छ, तर हामी जित्ने गरी चुनावी मैदानमा उत्रिएका छौँ। प्रलोपा र आम जनता पार्टीका प्रत्यक्ष उम्मेद्वार नै नेकपामा प्रवेश गरेकाले नेकपालाई फाइदा पुग्ने देखिएको छ। यस्तो उम्मेद्वारको पृष्ठभूमिमा कसले मार्ला बाजी त्यो हेर्न बाँकी रहेको छ। 2019 सालमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 मा जन्मिएका विद्यार्थी राजनीतिकबाट पार्टी राजनीतिमा प्रवेश गरेका उनी अन्य सबै अध्यक्ष त्रिभुवन विश्वविद्यालयको सोभि सभापतिको जिम्मेवारी समेत सम्हालिसकेका व्यक्ति हुन्। 2051 सालमा भएको आम निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 बाट निर्वाचित भई पहिलो पटक प्रतिनिधि सभामा सदस्य बनेका उनी 2070 सालमा भएको संविधान सभाको पहिलो निर्वाचनमा दाङ जिल्लाको क्षेत्र नम्बर 4 बाट काङ्ग्रेसका नेता बुद्धिराम भण्डारीसँग पराजित भएका थिए। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुँदा पोखरेल 2066 जेठ 11 देखि 2067 माघ 23 गतेसम्म सूचना सञ्चार तथा मन्त्री बनेका थिए। यस्तै नेपाली काङ्ग्रेसले बचतकर्ताको सुरक्षा र ठगी विरुद्ध शून्य सहनशीलताको नीतिलाई राष्ट्रिय सहकारी नियमन प्राधिकरण मार्फत नियमन गर्न विभिन्न बाचा गरेको छ। यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि काङ्ग्रेसले सहकारी क्षेत्रमा देखेको चुनौती सम्बोधन गर्न बचत सुरक्षण कोषको प्रभावकारी कार्यान्वयन र ठगी विरुद्ध शून्य सहनशीलताको नीति अगाडि सारेको छ। सहकारी क्षेत्रमा देखिएका वर्तमान चुनौतीहरूलाई सम्बोधन गर्दै शक्तिशाली नियमन र संस्थागत सुशासन मार्फत सहकारी जोखिमरहित डिजिटल उत्पादनमुखी र अर्थतन्त्रको भरपर्दो आधारशिला बनाउन काङ्ग्रेसले संकल्प गरेको छ। निर्वाचनका लागि काङ्ग्रेसले सार्वजनिक गरेको प्रतिज्ञा पत्र अनुसार रु 25 करोड भन्दा माथि कारोबार गर्ने ऋण तथा बचत सहकारीको हकमा नेपाल राष्ट्र ब्याङ्कको नियमन गर्ने व्यवस्था गरिनेछ। यसैगरी सङ्घ प्रदेश स्थानीय तह बीचको दोहोरोपन हटाउन र नियमनलाई प्रभावकारी बनाउन प्राविधिक जनशक्ति र डिजिटल प्राविधिक सहितको सुपरिवेक्षण प्रणाली लागू गर्ने काङ्ग्रेसले प्रतिज्ञा पत्रमा उल्लेख गरेको छ। सो पार्टीले बचतकर्ताको रकम सुरक्षित गर्न पारदर्शी हिसाब किताब, नियमित लेखा परीक्षण, डिजिटल ट्र्याकिङ, जोखिमको पूर्ण सङ्केत प्रणाली र ठगीलाई कारबाही गर्ने व्यवस्था गर्ने जनाएको छ। समस्याग्रस्त सहकारीको बचतकर्ताको बचत फिर्ता गर्न रु 5 लाखसम्म साना बचतकर्ताको रकम सरकारले जमिन आन्तरिक ऋण मार्फत जारी प्राधिकरण मार्फत फिर्ता लिने बताएको छ। ठूला बचतकर्ताको बचत रकम कानुन बमोजिम खुलाई स्रोत खुलाई करको दायरामा ल्याई फिर्ताका लागि सहजीकरण गर्छौं। सहकारी रकम ठगी गर्ने सम्पत्ति शुद्धिकरण जफत गरी बचत तथा फिर्ता कानुनी सुनिश्चित गर्छौं, पत्रमा लेखिएको छ। त्यही प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता एवं रुकुम पश्चिमका उम्मेद्वार जनार्दन शर्माले रुकुमको समृद्धिका लागि नयाँ युगको सुरुवात गर्ने बताएका छन्। आफू तयार रहेको बताएका छन्। चुनावी घरदैलो कार्यक्रमलाई सम्बोधन गर्दै शर्माले विगतमा अधिकारका लागि लडिएको र अब चरणपूर्ण रूपमा विकास र समृद्धिको हुने दावी गरेका छन्। उनले विगतमा 50 रुपियाँ तिरेर फोन चार्ज गर्नुपर्ने अवस्थाबाट रुकुम अहिले सहज अवस्थामा आइपुगेको स्मरण गराउँदै शर्माले रुकुममै 300 शैय्याको सुविधा सम्पन्न अस्पताल र मेडिकल कलेज सञ्चालन गर्ने आफ्नो मुख्य योजना रहेको बताए। यस परियोजनाले रुकुममा मात्र नभई छिमेकी जिल्लाहरू जाजरकोट, सल्यान, रोल्पा र पूर्वी सुर्खेतका जनतालाई पनि लाभ पुर्याउने दावी गरेका छन्। यसका लागि मध्यम पश्चिम विश्वविद्यालयसँग संयमन भइरहेको समेत उनले जानकारी दिए। युवाहरूको रुचिलाई ध्यानमा राख्दै क्रिकेट लगायतका खेल मैदान निर्माण गर्ने र खेलकुदलाई व्यावसायिक रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि उनले व्यक्त गरे। एक घर एक धाराको अभियानलाई पूर्णता दिने र सुशासनयुक्त समाज निर्माण गर्नेमा जोड दिएका छन्। मतदातासँग मत माग्दै शर्माले आफूलाई जनताको कामदार र जनतालाई आफूको मालिक भएको संज्ञा दिएका छन्।